हेलो हाई दर्शक नमस्ते अनि लासो फ्यापुला। Welcome my YouTube channel. Please don't forget subscribe, like, comment, share. र म आज चाहिँ तपाईहरुलाई मलेसियाको यो चाहिँ जुन एलआरटी भन्छ, रेल, नेपालीमा चाहिँ रेलको यात्रा देखाउने छु तपाईहरुलाई। जस्तै मेरो रुम जाने ठाउँसम्म, आम्पाङबाट रुम जाने सम्मको सबै यात्राहरू तपाईहरुलाई देखाउने छु। र म चाहिँ यो चाउसलिङ भन्ने ठाउँसम्म जान्छु, त्यसपछि चेन्ज गरेर फेरि अर्को पुत्राहीमा जानुपर्ने हुन्छ। सो आज चाहिँ तपाईहरुलाई यो मलेसियाको रेलको यात्रा देखाउने छु। आउनुहोस्, let's go the रेलको यात्रा। सो यहाँ चाहिँ अब रेल पनि तपाईँको फेरि एउटा भुइँ मुनि मुनि कुद्ने छ, त्यसलाई चाहिँ एमआरटी भन्छ। सो यो माथि माथि छ नि, यो माथि माथि कुद्नेलाई चाहिँ एलआरटी भन्दो रहेछ। योभन्दा फेरि माथि पिल्लर लाएर योभन्दा माथि आकाशमा कुद्छ, त्यसलाई के भन्छ त्यो चाहिँ मलाई थाहा भएन। तर तपाईँहरूलाई म भुइँ मुनि मुनि कुद्नेमा पनि देखाउने नै छु। सो अहिलेलाई चाहिँ यो माथि माथि कुद्ने, योभन्दा माथि कुद्ने पनि देखाउँछु, त्यो पिल्लरमा लगाएको हुन्छ, त्यो कुदाउने पनि देखाउने छु। यो चाहिँ फुल भिडियो चाहिँ तपाईँहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। Please like, comment, share, subscribe चाहिँ गर्नु नभुल्नु होला है त। त्यस्तै आज मैले तपाईँहरूलाई चाहिँ नि आम्पाङबाट चाहिँ परमेश्वरीसम्म, चेरसको परमेश्वरीसम्मको यात्रा चाहिँ रेलमा हुनेछ मेरो। रेलबाट ओर्लेर त्यसपछि चाहिँ अनि लगभग 2 गियर लाएर म हिँड्नुपर्ने हुन्छ। ल धन्यवाद, thank you. सम्पूर्णलाई दर्शक नमस्ते। लासो फ्याफुल्ला, म प्रताप पनि, प्रताप तामाङ फेरि पनि आइसकेँ म भ्लग लिएर। आज चाहिँ म रेलमा जानेछु, मलेसियाको रेलमा। मेरो रेलको छ, सो हेर्नुहोला, इन्जोय गर्नुहोला, रमाउनु होला। कहाँदेखि कहाँसम्म जान्छु भन्ने कुरा सबै म देखाउने छु। यो चाहिँ एलआरटी आम्पाङ हो। अब तपाईँहरू टच एन्ड गो छैन, पैसा लाएर जान्छु भन्नुहुन्छ भने यता बाहिरै राखिदिए हुन्छ। यो यहाँ एटिएम पनि हुन्छ पैसा झिक्ने। सो तपाईँहरू कहाँ जाने, अब यहाँ कहाँ जानुहुन्छ त्यहीँ त्यसकै हुन्छ क्या। यो ट्याक ट्याक तपाईँहरूले जहाँ भन्नुहुन्छ त्यहीँ, जस्तै सडक सडक त म जाने होइन, यहाँ रहेछ, त्यही हो। म चाहिँ यहाँ इन्ट्री गर्छु, पैसा पनि देखाइदिन्छ यहाँ कति पैसा भनेर। यिनीहरू चाहिँ आउँदै गरेको, यिनीहरू सबैजना कहाँबाट आएका हुन्। म चाहिँ अब यहाँदेखि सरर सडक सलाकान भन्ने ठाउँमा जाँदैछु। कस्तो खोकी चल्यो भने ल लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। मामा पनि रहेछ यहाँ। र रेल चाहिँ अघि नै आएर रेडी पनि भइसकेको छ, गइ पनि सक्यो। ल म चाहिँ अब अलिक ढिलो हुने भयो, यो चाहिँ गइहाल्यो, थोरै ढिला भयो, ठिकै छ। अब केही समय चाहिँ कुर्नुपर्ने हुन्छ मैले। यो चाहिँ मलेसियाको एलआरटी स्टेसन, रेल स्टेसन। यसलाई चाहिँ थन्काएको होला सायद, सर्भिसमा होला। म चाहिँ अब यहाँबाट सलक सलक जान्छु।
त्यसपछि यस्तो ल यहाँ ट्याक्क यो चाहिँ यताबाट आउँछ, अब यताबाट आउँछ। यहाँ चाहिँ लास्ट हो, इन्डिङ हो। मैले त यताबाट आउँछ भनेर सोचिरहेको थिएँ, ठ्याक्कै यहाँ पो रहेछ, यो पो जाने रहेछ त। ल म चाहिँ यो भित्र छिरेँ त। ल अहिले चाहिँ कोही रहेनछ, हालको लागि कोही रहेनछ। अब झोला राख्नुपर्छ, ट्याक्क झोला त्यहाँ राख्ने, आफू यहाँ बस्ने हो। खाली छ अहिले, भरिँदै भरिँदै जान्छ होला। अहिले भरिँदै गएपछि तपाईँहरूलाई म देखाउने छु। ल अब यो चाहिँ ढोका बन्द हुने बेला भयो, रेडी भयो ढोका बन्द। ल हिँड्यो हिँड्यो रेल सर पारेर। ल झ्याल नपुछेर होला मधुरो देखिँदैछ। यो चाहिँ रेलको यात्रा हो, रेलको यात्रा। पाण्डनजाया। यो चाहिँ स्टेसन मालुरी, मालुरी आइपुगेको छ।
सलिङ आयो। अब हामी त्यहाँ पल्लोमा चढ्ने हो। अब यो चाहिँ जान्छ, यो कता जान्छ हो? हामी चाहिँ पुत्रा हाईमा जान्छौँ फेरि त्यसमा। आमामा चढ्ने अवस्थै रहेनछ ल, पर्खिनु पर्ने भयो यार, पुरै भिड रहेछ। अब यो त जाने भयो, यो त कता जान्छ अब थाहा छैन। गयो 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 गयो, त्यो त त्यहाँ गयो गयो हरायो। अब कहाँ जान्छ जान्छ थाहा छैन। गयो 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 गयो। ल स्याट्टै गइसक्यो। अब हामी पुत्रा हाईलाई पर्खिने हो, यताबाट आउँछ। अब यो आम्पाङको रेल आउँछ, हेरौँ है त। म आएको ठाउँमै जाने रेल आउँदैछ। ल आइसक्यो। यो मेरो रुमतिर जाने होइन कि, यो चाहिँ यता आम्पाङ जाने हो। ल ल ल ल आम्पाङ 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 आम्पाङ, आउनुहोस् आउनुहोस् आउनुहोस्, आम्पाङ आम्पाङ आम्पाङ। यो चाहिँ आम्पाङ जाने साथी हो, के गर्नु अब आम्पाङमा जाने कुरा भएन। यताबाट अर्को आयो फेरि उडेर, यो पनि गयो। ल अब चाहिँ मैं जाएगा ट्रेन में, मेरा ट्रेन आएगा, हाम्रो रुमको ट्रेन आउँछ अब त। ल पुत्र हाई, 2 मिनट रे ल पुत्र हाईलाई 2 मिनट, त्यसपछि आइपुग्छ। अर्को आयो आम्पाङबाट हो कि कहाँबाट हो? ल गाइजहरू हेर्दै गर्नु होला झ्याप्प, तपाईँहरूलाई चाहिँ म देखाउने नै छु। उता आम्पाङबाट आएको होला सायद। मेरो चाहिँ अब आउनै बाँकी छ। ल आयो पुत्र हाई, यसमै जाने हो जान चाहिँ। अब कतिको भिड छ भन्ने कुरा हो। आमामामामा, हेर्दै थाहा भइसक्यो। जान्छौँ हामी। भिड छ, पुरै भिड छ, भिड भिड बहुत भिड।
Stesen Salak Selatan.
Okay Salak Selatan. भिड चाहिँ लास्टै भिड हो।
यति भिड छ कि Excuse me. Okay. ल सलक सलक आइपुग्यो। अब चाहिँ हामी अब सरर माथि जान्छौँ। ल गाइजहरू, अब हामी यहाँनिर आइपुग्यो सलक सलकन भन्ने ठाउँमा। सो अब हामी लाग्छौँ। यो पनि अब सरर केएलसिसी जान्छ। ल बाई बाई, हामी उतारी जान्छौँ अनि यता माथि जान्छौँ। अब लास्टै भिड हुन्छ नि हौ। यो भिड चाहिँ नि अब हामी यहाँबाट आउट हुन्छौँ। अब चाहिँ फेरि हामी 2 नम्बर गियर हालेर रुम पुग्छौँ गाइजहरू। यो के को लाइन हो फेरि? ट्याक्सीको लाइन हो कि क्या हो? रेलको यात्रा, यसलाई चाहिँ नि के भन्छ, परमेश्वरी भन्छ यो ठाउँलाई चाहिँ। फेरि चेरसको परमेश्वरी। हाम्रो अफिस यहीँनिर हो। यहाँनिर ढिङ्गुली बनाउने ठाउँ चाहिँ रहेछ, खाएन भन्ने। तर अब खाएन, यहाँ ढिङ्गुली बनाउने ठाउँ रहेछ। खाएन ढिङ्गुली ढिङ्गुली।
यहाँबाट अब सर उता जान्छु, यताबाट आएको हामी। Okay, let's go. Let's go, let's go, let's go. यता बाटो पिच गर्दै रहेछ त, यहाँ बाटो पिच गर्दै रहेछ हाम्रो यो रुम निरी। ल हेर्नुहोस् त, हिँड्ने ठाउँ पनि कस्तो राम्रो बनाइदिएको छ। सरर पानी पर्दा पनि सेफ्टी, मार्बल त्यस्तै लाग्यो। यहाँ पिच हुँदै रहेछ। ल यहाँ के के छ, खानेकुराहरू पनि छ, बनाउँदो रहेछ बाटा बाटामा खानेकुराहरू बनाउँछ। नासी लमा के के लमा, नासी लमा के के लमा। कस्तो दामी घरहरू त, आमामामा कस्तो दामी दामी घरहरू त गाइजहरू, दामी लाग्यो त मलाई त। अब म यहाँबाट यो बाटो जाँदिनँ, म पल्लोपट्टि कट्नुपर्छ होला। ल अब चाहिँ म कट्छु यहाँबाट, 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 यहाँबाट। अब चाहिँ सहज भयो नि त, अब चाहिँ जाने हो नि त सर रुममा। ल हेर्नु यो कस्तो दामी दामी बिल्डिङहरू हेर्नु न, फेरि कत्रो कत्रो हेरौँ न, बाफ्रे बाफ्रे हेरौँ त, आँखाले भ्याइसक्नु छैन नि राम्रै। के गर्नु र, हाम्रो देशमा यस्तो बिल्डिङहरू कहिले बन्ने, यस्ता कम्पनीहरू यस्ता फ्याक्ट्रीहरू कहिलेसम्म चल्ने, अनि हाम्रो देशको भन्दा बाहिरको मान्छेलाई यसरी कहिले ल्याउने काम गर्न, त्यो गर्नु पर्यो नेपाल सरकारले चाहिँ। ल तुरुन्तै गर्नु पर्यो। त्यसलाई चाहिँ इस्लामहरूको के भन्छ मस्जिद हो। ल गाइस मेरो रुम आइसक्यो, धेरै टाढो छैन, ऊ पर छ है त। अब म चाहिँ यहाँबाट यहाँ गएर ट्राफिक लाइट काटेर अनि रुमतिर जान्छु। यो ट्राफिक लाइट हरियो बलेपछि अनि म जान्छु। भक्ति यस्तो यस्तो बनाएको छ मान्छेको देश। ल गाइजहरू मेरो रुम आइपुग्यो ठ्याक्कै कहाँनिर भन्दा अबको 2 मिनट पछि आइपुग्छ। ल है गाइस, यो चाहिँ मेरो रुम हो। केटाहरू बसे सडेहरू बसिरहेको छ। त्यही हो, वरिपरि यस्तै छ गाइजहरू। मेरो रुम चाहिँ त्यही हो, त्यही हो। केटाहरू बसिरहेछ है गर्दै। ल केस कटिङ ठ्याक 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 ठ्याक। ल यही है मेरो रुम। Bye bye.